गुलाब जामुनको बारेमा बताउँछु र देखाउँछु पनि। धेरैजनाले देख्नु भएको छ तर चाख्नु भएको छैन होला। यो के कस्तो फल हो भनेर देखाउँछु। यो फल चाहिँ गुलाब जामुन हो। ल हेर्नुहोस् त कति राम्रो छ र यसरी फलेको छ। नजिकै हामीले घाँस काटेर खुवाइराखेका हुन्छौँ र फल्छ। हामीले अलिअलि त खान्छौँ तर बाँकी रहेको चराचुरुङ्गीहरूले खान्छ। आज मैले यसो घुम्दै जाँदाखेरि भेट्टाएँ, कति धेरै फलेको रहेछ राम्रोसँग। र यसरी बेउटा लाएर, बेउटा भन्छ यसलाई, हामीले कमिला पनि भन्न सक्यो, कमिला लाएर बसेको रहेछ। अब टिपेँ मैले तपाईँहरूले देख्ने गरी। र यसलाई हामीले रोज एप्पल अर गुलाब जामुन भन्छौँ नेपालीमा। यो हरियो हुन्छ अलिकति काँचोमा र पाकेपछि येल्लोइस व्हाइट होइन, पहेँलो अनि सेतो सेतो भएको हुन्छ। एकदमै मिठो हुन्छ यो। अब यसको चाहिँ एकदमै क्रिस्पी टाइपको एप्पलको हुन्छ र रोजको गुलाबको जस्तो सुगन्ध आएको हुन्छ। यसमा चाहिँ भिटामिन सीहरू प्रशस्त मात्रामा पाइन्छ, फाइबरहरू पनि हुन्छ, एन्टिअक्सिडेन्ट पनि टन्नै हुने गर्छ र यो चाहिँ हामीले सब ट्रपिकल रिजनमा पाउँछ।
गुलाब जामुन टिप्न आउँदै त एउटा एकदमै इम्पोर्टेन्ट जडीबुटी भेट्टाएँ मैले। यो जडीबुटीलाई हामीले सर्पागन्धा भनेर भन्छौँ। एकदमै काम लाग्ने होइन, ज्वरो आउँदा खोकी लाग्दाखेरि यसको हामीले रुट्सहरूलाई उखेलेर अनि धोइ पखाली गरेर थिचेर खायो भने चाहिँ यसले सन्चो गर्छ। यसबारेमा तपाईँहरूलाई थाहा थियो कि थिएन? त्यस्तै गरी यहाँ चाहिँ अर्को यो जङ्गली च्याउ रहेछ। यो च्याउ चाहिँ खानु हुँदैन, एकदम विषालु हुन्छ होइन। तर रेड मसरुम चाहिँ फेमस हुन्छ, तर यो चाहिँ खानु हुँदैन जङ्गली भएको कारणले। यो चाहिँ कालो बेसार हो, हामीले विभिन्न औषधिको लागि युज गर्छौँ है। अब पुवाहरूमा हालेर खानको लागि युज गर्छौँ। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।